कार्यक्रम तथ्य र विश्लेषणमा यहाँलाई हार्दिक स्वागत छ। म पेरिस। आज पनि हामी फरक विषयवस्तुका साथ उपस्थित भइसकेका छौँ। आज हामी बिस्केट जात्राको अवसरमा मनाइने सिन्दुर जात्रा र अस्ट्रेलियाली सेनाको प्रमुखमा इतिहासमै पहिलोपटक महिला, त्यसैको सेरोफेरोमा रहेर कुराकानी गर्नेछौँ। मध्यपुर ठिमी क्षेत्रमा बुधबार हर्षोल्लासका साथ सिन्दुर जात्रा मनाइएको छ। बिस्केट जात्राको अवसरमा मध्यपुर ठिमीमा मात्र मनाइने विभिन्न जात्रामध्ये 32वटा खटसहितको सिन्दुर जात्रा प्रसिद्ध जात्रा हो। मूल देवता खटमा राखी धिमे बाजाका साथ चिराग बाली सिन्दुर जात्रा मनाउने गरिन्छ। जात्रा प्रत्येक चोक, चौबाटो, घर र टोलमा पुगिँदा घरका झ्याल, कौसी र छतबाट सिन्दुर छर्ने, फुल वर्षाएर स्वागत गर्ने प्रचलन रहेको छ। जात्रामा काया बाजा, भोसिया बाजा, धिमे बाजा बजाएर देवताको खटलाई घुमाउँदै एकअर्कालाई सिन्दुर दल्ने, आपसमा सिन्दुर खेली स्थानीय जात्रालुहरूसँग रमाइलो गर्ने भएकाले पनि यसलाई सिन्दुर जात्रा भनिएको हो। बालकुमारीलाई विभिन्न क्षेत्रमा परिक्रमा गराई उमङ्गका साथ ठिमीका बासिन्दाले सिन्दुर खेल्दै यो जात्रा मनाउने गरेका छन्। जात्रामा एकअर्कालाई सौहार्दपूर्ण रूपमा सिन्दुर दल्ने, छ्याप्ने र नेवारी बाजाको तालमा नाच्ने गरिन्छ। इतिहासमै पहिलो पटक महिलाको कमान्डमा अस्ट्रेलियाली सेना। इतिहासमै पहिलो पटक महिलाको कमान्डमा अस्ट्रेलियाली सेना। अस्ट्रेलियाले आफ्नो सैन्य इतिहासमा पहिलो पटक सेनाको नेतृत्व महिलालाई सुम्पेको ऐतिहासिक निर्णय गरेको छ। अस्ट्रेलियाली सेनाको स्थापना भएको 125 वर्ष पुग्दा पनि अहिलेसम्म कुनै महिलाले यसको कमान्ड सम्हाल्ने अवसर पाएकी थिएनन्। सोमबार सरकारले रक्षा बलको नेतृत्वमा व्यापक फेरबदल गर्दै लेफ्टिनेन्ट जनरल सुसान कोयललाई नयाँ सेना प्रमुखमा नियुक्ति गरेको घोषणा गरेको छ। हाल संयुक्त क्षमताको प्रमुखको रूपमा कार्यरत 55 वर्षीय कोयल आगामी जुलाईदेखि आफ्नो जिम्मेवारी सम्हाल्नेछिन्। झन्डै 4 दशक लामो सैनिक करियर भएकी कोयलसँग अफगानिस्तान र पश्चिम एसियामा भएका महत्त्वपूर्ण अपरेसनहरूमा कमान्ड सम्हालेको अनुभव पनि रहेको छ। उनी वर्तमान सेना प्रमुख लेफ्टिनेन्ट जनरल साइमन स्ट्रुटलाई प्रतिस्थापन गर्नेछिन्। उनको नियुक्तिलाई अस्ट्रेलियाली प्रधानमन्त्री एन्थोनी अल्बानिज र रक्षा मन्त्री रिचर्ड मार्शलले एक ऐतिहासिक क्षणको रूपमा व्याख्या गरेका छन्। रक्षा मन्त्री मार्शलका अनुसार यो उपलब्धि सेनामा कार्यरत र भविष्यमा सेनामा आउने महिलाका लागि ठूलो प्रेरणाको काम गर्नेछ। हाल अस्ट्रेलियाली रक्षा बलमा महिलाहरूको सहभागिता करिब 22% छ भने वरिष्ठ नेतृत्वमा 18.5% रहेका छन्। सन् 2030 सम्ममा महिला सहभागिता 25% पुर्याउने लक्ष्य सरकारले राखेको छ। यो ऐतिहासिक नियुक्ति यस्तो समयमा भएको छ कि जति बेला अस्ट्रेलियाली सेनाभित्र प्रणालीगत यौन उत्पीडन र भेदभावको गम्भीर आरोपहरू लागिरहेका छन्। गत अक्टोबरमा मात्रै हजारौं महिला अधिकारीहरूलाई सुरक्षा दिन असफल भएको भन्दै सेना विरुद्ध सामूहिक मुद्दा दायर भएको थियो। यस्तो परिस्थितिमा कोयलको नियुक्तिले सेनाको नियुक्तिमा कोयल आउँदा र महिला मैत्री वातावरण बनाउन सहयोग पुग्ने अपेक्षा गरिएको छ। तापनि सरकारले सेना प्रमुखका साथै एडमिरल मार्क ह्यान्डलाई रक्षा बलको समग्र प्रमुख र रियर एडमिरललाई म्याथ्यू नौसेना प्रमुखमा नियुक्ति गरेको छ। अस्ट्रेलियाली सेना अहिले आधुनिक प्रविधि, लामो दूरीका फायर पावर, ड्रोन जस्ता अत्याधुनिक उपकरणलाई सुसज्जित गर्दै ठूलो रूपान्तरणको प्रक्रियामा रहेको छ। कोयलले आफ्नो साइबर युद्ध लगायतका क्षेत्रमा अनुभव, कोयलले आफ्नो साइबर अपराध नयाँ जिम्मेवारी कुशलतापूर्वक निभाउने मद्दत पुग्ने बताएकी छिन्।